सरकारी सहयोगको आश गर्दा गर्दै 7 महिना गुज्रिए पनि राहत र पुनर्निर्माणको काम अघि नबढ्दा मकवानपुरका भूकम्प पीडितहरू कष्टकरपूर्ण जीवनयापन गर्न बाध्य छन्। वर्षायाम जसोतसो छिचोलेका भूकम्प पीडितलाई जाडोयाम कसरी कटाउने भन्ने चिन्ता छ। चिसो मौसम सुरु भइसकेकाले महिला, वृद्धवृद्धा र बालबालिकालाई समस्या परेको छ।
एकतिर घरै भत्किने, एकतिर ओढ्ने कपडा नि छैन, जाडो महिना नि आइसक्यो।
जाडोयाममा त हामीलाई धेरै समस्या हुन्छ नि, अब बाहिर सुत्न पनि सक्दैन, भित्र बस्न डर लाग्नु पर्ने।
2-4 महिनासम्म त अब बाहिरै तिरपाल उ गरेर बस्यो। अब कति बच्चा छ, अब बच्चाले जाडो हुन्छ भने हामी डराइ डराइ भित्रै बस्यो।
भूकम्प पीडितले पाउने भनिएको 15,000 र 3,000 रुपैयाँ राहत रकम कतिपयले अझै पाएका छैनन्। भूकम्पपछि राहत वितरण र तथ्याङ्क सङ्कलनको काम भए पनि दुवै काम निष्पक्ष नभएको गुनासो पीडितको छ। उनीहरू तथ्याङ्क सङ्कलनमा धेरै पीडित छुटेको र क्षति नभएकाको नाम पनि परेको बताउँछन्। सरकारले उपलब्ध गराउने भनेको राहत रकम यथाशीघ्र निष्पक्ष वितरण गरिनुपर्ने पीडितहरूको माग छ।
अलिअलि यो कार्डले पैसा चिर्नु, पैसाले कार्ड चिर्दै गर्नु अनि पछि आउँदै गर्दा रे भन्नु छ। अनि त्यो पैसा नमासिकन कार्ड चिर्न लगायो कि। अब मेरो त लोन पनि छैन, सानो यत्रो भुरा छ, छैन कि।
पछि फर्म भरेको थियो हाम्रो नि, छैन फर्म भरे मात्रै। यो गाउँको नेताहरूले छुट्टा के, नेताहरू सबै बरिबर गरिदिनु पर्ने, कोहीलाई दिने कोहीलाई नदिने।
भौतिक संरचनामा क्षति भएका भूकम्प पीडितहरू सरकारी राहत छिटो उपलब्ध हुनेमा आशावादी छन्। राहत रकमसँगै सरकारले उपलब्ध गराउने भनेको 2 लाख रुपैयाँ सहयोग र सहुलियत दरको ऋण पाउने उनीहरूको अपेक्षा छ। तर लामो समयसम्म पनि यसबारे ठोस प्रस्ताव सार्वजनिक नहुँदा भने उनीहरू भौतिक संरचना निर्माण कसरी गर्ने भन्ने अन्यलमा छन्।
जाडामा जाने कपडा अलिकति गरम कपडा दियो हुन्थ्यो जस्तो मानेका छन् दुनियाँले। अब सहयोग यस्तै जाने जो पैसा भए घर बनाउनु मिल्थ्यो।
संविधान जारी पछिको उत्पन्न राजनैतिक अस्थिरताले भूकम्प पीडितका समस्या ओझेलमा परेको छ। सरकारले हालै राष्ट्रिय योजना आयोगलाई पुनर्निर्माण प्राधिकरणको जिम्मा तोकेको छ, तर प्राधिकरणले पूर्णता नपाएसम्म भूकम्प पीडितको समस्या समाधान नहुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।